गलत, मैले महिलाको गल्ती छैन, महिला गलत छिन्। किनभने पर पुरुषसँग लाग्नु भने नि, धोका दिनु भने त्यो नि एउटा कस्तो मान्छेले चाहिँ त्यस्ता धोका दिन्छन् त। आफ्नो श्रीमानले घर जेठा सबै बेचेर त्यही श्रीमतीको लागि घर भोलि भविष्य राम्रो हुन्छ भनेर पठाएको आज आखिरमा धोका दिन्छ भने त्यस्ता नारीलाई नि हान्नुपर्छ। मेरो विचारमा चाहिँ त्यस्ता नारीलाई त के भन्ने, झिकाएर लिएर आउनुपर्छ र भोलिदेखि अर्को नारीले ठग्न सक्दैन। तर त्यो कुरा त न्यायालयमा गएर गर्ने हो। उहाँहरूले सामाजिक सञ्जालमा लिएर आएको मलाई चित्त नबुझेको। सामाजिक सञ्जाल न्यायाधीश र वकिल होइन नि त। सामाजिक सञ्जाल
दुवैजनाले काहीँ न काहीँ सामाजिक सञ्जाल एउटा पीडा पोख्ने ठाउँ जस्तो देखिएको छ।
पीडा पोखेर न्याय पाउनुहुन्छ त उहाँले? पीडा त पोख्नुभयो, दुःख कसको बेजत भयो त?
जस्तै तपाईँलाई थाहा छ तपाईँ सम्बन्धित निकायमा यो ठाउँमा जाँदा ठिक हुन्छ भन्ने तपाईँलाई ज्ञान छ, उहाँ तपाईँ जान सक्नुहुन्छ। तर कतिपय यस्ता युवा युवतीहरू छन् जसलाई कहाँ जाने कुन ठाउँमा जाने भन्ने थाहा नहुन सक्छ, तर सामाजिक सञ्जालमा आइसकेपछि कसै न कसैले एडभाइस दिन सक्छ भन्ने उहाँहरूको एउटा झिनो आशा पनि त हुनसक्छ नि।
त्यो हुनसक्छ, तर उहाँहरूले सामाजिक सञ्जाल आउनुभयो। अब भन्नुहुन्छ अमेरिकाले छिट्टै डिपोर्ट गरेर त्यो बहिनीलाई पठाउँदैछ अरे। अमेरिकाको काम छैन, लोग्ने स्वास्नीको झगडामा अमेरिकाले गएर पठाइदिन्छ भन्ने उहाँहरू त्यस्तो भ्रममा पर्नुहुन्छ त। उहाँले कुन निकायमा जाँदा त्यो आफ्नो पैसा अर्कासँग लागिसकेको श्रीमती त के काम, अर्काले जुठो हाले श्रीमती त चाहिएन नि त। त्यसैले गर्दा आफ्नो पैसाकै लागि गर्नुभएको छ भने कहाँबाट आफ्नो पैसा आउँछ त? त्यो सम्बन्धित निकायमा जानुहोस् र त्यो श्रीमतीलाई उहाँले कारबाहीको दायरामा लिएर आउनुहोस्। तर सामाजिक सञ्जालमा आएर रोइलो गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन। विदेशीको चक्कर, विदेशमा गएपछि बोटबाट पैसा तिर्ने भन्ने टिप्ने भन्ने सोच्छौँ नि, यसले गर्दा हो। विदेशमा त्यति सजिलो छैन पैसा कमाउनलाई, धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। हामी जति फुर्केर जान्छौँ नि, जब त्यहाँ पुगेपछि त्यहाँको कष्टकर जिन्दगी भएपछि त्यसपछि हामी पछुताउँछौँ, आफ्नो नेपाल सम्झिन्छौँ झलझली। तर हेर्नुहोस् विडम्बना, बीसौँ लाख खर्च गरेर गएको हुन्छ, ऋणमा परेर गइया हुन्छ, खाए खा नखाए घिच। हामी आफ्नो घरमा भाँडा माझ्न लजाउँछौँ, अर्काको टोयलेट सफा गर्छौँ, अर्काको पाकिस्तानीसँग गएर सुत्छौँ। किन भन्नुहोस् न? पैसा कमाउनु पर्यो, पापी पेटको सवाल छ, पेट पनि बाँच्नै पर्यो, घर परिवारमा ऋण छ, ऋण पनि तिर्नै पर्यो। त्यसैले गर्दा यस्तो अनैतिक काम भएको हो। त्यसैले गर्दा ऋण गरेर विदेश जाने होइन, मेरो चाहिँ यो आग्रह छ। दुःख जेलो गरेर हामी यहाँ चाहिँ तिनवटा घरमा भाँडा माझ्यौँ भने पनि 20,000 25,000 कमाउँछौँ, त्यति गर्न हामीलाई यहाँ लाज हुन्छ। तर विदेशमा गएर नि हामी पाकिस्तानीको बङ्गालीको ओछिन बन्छौँ, त्यो चाहिँ लाज हुँदैन। यो परिस्थितिले गर्दा नेपाल समाज बिग्रिया हो।
दर्शकवृन्द नमस्कार। यतिखेर मसँग कुरा गर्नका लागि समाजसेवी बिनु कोइराला दिदी हुनुहुन्छ। दिदी स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँ सामाजिक विषयलाई लिएर एकदम आफ्नो धारणा स्पष्ट राख्ने व्यक्तित्व हुनुहुन्छ। भर्खरै मात्र है यो सामाजिक सञ्जालकै कुरा गर्दा टिकटकमा एउटा घटना जुन अमेरिकन काण्ड भनेर चाहिँ व्यापक रूपमा चाहिँ भाइरल बनेको अवस्था छ होइन।
हजुर हजुर।
एकजना केटाले आफ्नो श्रीमतीलाई बिहे गरेर अमेरिका पठाइसकेपछि त्यो केटी चाहिँ अर्कै त्यहाँ पाकिस्तानीसँग लागेर उसलाई धोका दियो भन्ने खालको भिडियोहरू सार्वजनिक भइरहँदा तपाईँले यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
कस्तो भने म त यहाँ थिइनँ, झापा थिएँ, यो विषय आइसकेको रहेछ। सबैले मलाई म्यासेज गरेर दिदी यो विषयमा तपाईँ किन बोल्नु भएन, तपाईँ महिलाको लागि आवाज उठाउने मान्छे हो, समाजमा घटेको नराम्रो घटनाको चिरफार गर्नुहुन्छ, तपाईँ किन बोल्नु भएन, मौन बस्नुभयो भन्नुभएको थियो। यो कुराको तपाईँले आज सोध्नुभयो, धन्यवाद तपाईँलाई। म चाहिँ के भन्छु भने सबभन्दा पहिला आफ्नो माल गतिलो हुनुपर्छ है। र 20 लाख रुपियाँ सामाजिक सञ्जालले न्याय दिने हो। उहाँहरूले यो केसलाई लिएर सामाजिक सञ्जालमा लिएर आउनुभयो, यो गलत हो सबभन्दा पहिला।
तर अब अन्तिम अवस्थामा विकल्प नै भएन, म अब
विकल्प त न्यायालयको ढोका ढकढकाउने हो।
डिप्रेसनमा जाने अवस्था आयो भने
टिकटकका लिएर आएर फेसबुकमा लिएर आएर फेसबुकले लिएर टिकटकले न्याय दिन्छ नि त, उहाँलाई न्याय दिए त। उहाँहरूले त जब टिकटकका मान्छे र फेसबुकका मान्छेले नि यसलाई ट्रोल बनाएर आफ्नो लाइक र भ्युज बढाए, उहाँले न्याय पाउनु भएको छ त। उहाँको श्रीमतीको लिएर आएर कुरा गर्नुभयो, 20 लाख खर्च गरेर पठाउनु भयो। आफ्नो श्रीमतीले पढ्छु भन्दा कुनै पनि लोग्नीले हेर्नुहोस्, बाउ आमा भन्दा पनि बढी माया प्रेम नि बिहा गरिसकेपछि छोरा मान्छेलाई नि श्रीमतीको लाग्छ। म पनि एउटा कसैकी श्रीमती हुँ, कसैकी आमा पनि हुँ, मेरो पनि छोरा छ। भोलि मेरो छोराले बिहा गर्यो भने मेरो बुहारीलाई माया गर्यो भने मैले अन्यथा मान्नु हुँदैन। हाम्रो परम्परा नै हो, हामी नि कसैलाई छोडेर त्यही श्रीमान भनेर आश्रित भएर आएको हुन्छौँ, त्यसमा घनिष्ठ माया प्रेम हुन्छ।
त्यही श्रीमतीले धोका दिएर त यो कुरा आयो।
त्यही सुन्नुहोस् न, म यसको चिरफार गर्दैछु। माया प्रेम हुन्छ, माया प्रेमको क्रममा उनले पढ्न इच्छा गरिन्, आफ्नो श्रीमतीले पढ्छु भने श्रीमानले अवश्य पढाउन खोज्छन्, किनभने एजुकेटेड श्रीमती होस्, आफू पनि सेटल हुन पाउँछु भन्ने भएर उनले 20 लाख खर्च गरेर अमेरिका पठाए पढ्नको लागि। त्यो एकदम राम्रो हो, त्यो श्रीमानले गर्नुपर्ने दायित्व पुरा गरे। तर श्रीमतीले अन्तैतिर लागिन् रे, पैसा पठाइनन् रे। म चाहिँ के भन्न चाहेँ भने सामाजिक सञ्जालमा उहाँले जसरी लिएर आउनुभयो त्यहाँ गएर बोटनी टिप्ने बोट हुँदैन विदेशमा गएर, यो कुरा प्रष्ट, किनभने विदेश बसेर आएको म पनि हो है। र अर्को कुरा, त्यहाँ एडजस्ट हुन यति गाह्रो छ, नेपालीलाई नेपालीले ठग्छन् त्यहाँ, नेपालीले नेपालीलाई हेप्छन् त्यहाँ, किनभने पहिला पहिला गएर बस्नेहरू उहाँहरू सबै सेटल भइसक्नु हुन्छ, भर्खर जाने मान्छेलाई असाध्यै हामी हेलाको पात्र होइन्छ। र त्यो सेटल हुनको क्रममा त्यो बहिनीले विवाहित महिलाले परपुरुषसँग बस्नु भने त्यो नराम्रो हो, तर आफ्नो स्वतन्त्रता हो, मेरो स्वतन्त्रतामा अरूले औँला उठाउनु पर्ने छैन। तर श्रीमती
भनेपछि तपाईँले यसो भनिरहँदाखेरि काहीँ न काहीँ ती पठाएको पुरुषको गल्ती हो, महिलाको गल्ती छैन भन्नु खोज्नु भयो।
एकदम नै गलत, मैले महिलाको गल्ती छैन, महिला गलत छिन्, किनभने परपुरुषसँग लाग्नु भने नि, धोका दिनु भने त्यो नि एउटा कस्तो मान्छेले चाहिँ त्यस्ता धोका दिन्छन् त। आफ्नो श्रीमानले घर जेठा सबै बेचेर त्यही श्रीमतीको लागि घर भोलि भविष्य राम्रो हुन्छ भनेर पठाएको आज आखिरमा धोका दिन्छ भने त्यस्ता नारीलाई नि हान्नुपर्छ। मेरो विचारमा चाहिँ त्यस्ता नारीलाई त के भन्ने झिकाएर लिएर आउनुपर्छ र भोलिदेखि अर्को नारीले ठग्न सक्दैन। तर त्यो कुरा त न्यायालयमा गएर गर्ने हो। उहाँहरूले सामाजिक सञ्जालमा लिएर आएको मलाई चित्त नबुझेको। सामाजिक सञ्जाल न्यायाधीश र वकिल होइन नि त सामाजिक सञ्जाल।
होइन, दुवैजनाले काहीँ न काहीँ सामाजिक सञ्जाल एउटा पीडा पोख्ने ठाउँ जस्तो देखिएको छ।
पीडा पोखेर न्याय पाउनुहुन्छ त उहाँले, पीडा त पोख्नुभयो, दुःख कसको बेइज्जत भयो त?
जस्तै तपाईँलाई थाहा छ तपाईँ सम्बन्धित निकायमा यो ठाउँमा जाँदा ठिक हुन्छ भन्ने तपाईँलाई ज्ञान छ, उहाँ तपाईँ जान सक्नुहुन्छ। तर कतिपय यस्ता युवा युवतीहरू छन् जसलाई कहाँ जाने, कुन ठाउँमा जाने भन्ने थाहा नहुन सक्छ, तर सामाजिक सञ्जालमा आइसकेपछि कसै न कसैले एडभाइस दिन सक्छ भन्ने उहाँहरूको एउटा झिनो आशा पनि त हुनसक्छ नि।
त्यो हुनसक्छ, तर उहाँहरूले सामाजिक सञ्जाल आउनुभयो, अब भन्नुहुन्छ अमेरिकाले छिट्टै डिपोर्ट गरेर त्यो बहिनीलाई पठाउँदैछ अरे। अमेरिकाको काम छैन, लोग्ने स्वास्नीको झगडामा अमेरिकाले गएर पठाइदिन्छ भन्ने उहाँहरू त्यस्तो भ्रममा पर्नुहुन्छ त। उहाँले कुन निकायमा जाँदा त्यो आफ्नो पैसा अर्कासँग लागिसकेको श्रीमती त के काम, अर्काले जुठो हाले श्रीमती त चाहिएन नि त। त्यसैले गर्दा आफ्नो पैसाकै लागि गर्नुभएको छ भने कहाँबाट आफ्नो पैसा आउँछ त? त्यो सम्बन्धित निकायमा जानुहोस् र त्यो श्रीमतीलाई उहाँले कारबाहीको दायरामा लिएर आउनुहोस्। तर सामाजिक सञ्जालमा आएर रोइलो गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन।
कहीँ न कहीँ उहाँको जुन केटी पक्षको परिवारले पनि उहाँलाई चाहिँ गुमराहमा राख्यो, धोका दियो होइन। किन भन्दा छोरीले पहिल्यै डिभोर्स पेपर पठाइसकेको रहेछ उहाँको बाबुआमालाई, त मलाई पछि ल्याएर दियो भन्ने खालको जुन पीडित केटाले चाहिँ आरोप लाउनु भएको छ। एक हिसाबले यदि तपाईँले सोच्ने हो भने यतिसम्मको चाहिँ नगरे भए हुन्थ्यो कि भन्ने कुरा पनि त आउँछ।
हेर्नुहोस्, अब त्यो भित्री कुरा त हामीलाई कसैलाई थाहा छैन, कि लोग्नेलाई थाहा छ कि स्वास्नीलाई थाहा छ कि घर परिवारलाई थाहा छ। हामी बाहिर बसेर वकिल र न्यायाधीश मात्रै बनाएका छौँ नि त सबैजना। त्यो बहिनीलाई कति पीडा थियो कि त्यो भाइलाई नै पीडा थियो कि, यो कुरा त हामीले कसैले बुझेको छैन नि। किन उनले अमेरिका जान नपाई डिभोर्स गरिन् त? पाकिस्तानी केटा पाउन नपाई नि डिभोर्स गरिनु होला त? त्यति सस्तो छ त माया प्रेम? 7 चोटि जग्गे घुमेर श्रीमती भनेर अर्काको बेडमा सुतिसकेकी श्रीमतीले त्यसै गएर 81 डिभोर्स पठाइनु होला त? यो कुरा पनि म महिला भएर महिलाको अधिकार लिन खोजेको होइन कि महिलालाई साथ दिन खोजेको होइन, तर त्यो भित्री कुरा त हामीलाई थाहा छ र हामीले त जे देख्यौँ सामाजिक सञ्जालमा आएर जे बोल्नुभयो त्यही मात्र देखाएको छौँ नि त, भित्री कुरा हामीलाई थाहा छैन नि त।
उहाँहरूले जे बोल्नुभयो त्यही कुरा।
त्यसैले गर्दा यो सामाजिक सञ्जालमा हामी वकिल र न्यायाधीश भन्नु चाहिँ गलत हो। सत्य तथ्य उहाँहरू सम्बन्धित निकायमा जानुहोस्, न्यायालयको ढोका ढकढक्याउनुहोस्, तपाईँहरूलाई अवश्य पनि न्याय मिल्छ। यदि केटी मान्छेको गलत रहेछ भने त्यस्ता केटीहरूलाई चाहिँ काठमाडौँ र नेपाल झिकाइदिनुहोस् र अरू छोरी चेली अरू बुहारीले धोका दिँदैनन्। ल यति गरिदिनुहोस्।
अब पछिल्लो समय अब विदेशिने क्रम त त्यत्तिकै बढिरहेकै अवस्था छ।
छ
अब यसरी यस्ता खालका घटनाहरू पनि बढिरहेको अवस्था छ। यस्ता खालको घटनाहरू चाहिँ के कारणले चाहिँ समाजमा बढी घटना घटिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हामी लोभी लालाई विदेशीको चक्कर, विदेशमा गएपछि बोटबाट पैसा तिर्ने भन्ने टिप्ने भन्ने सोच्छौँ नि, यसले गर्दा हो। विदेशमा त्यति सजिलो छैन पैसा कमाउनलाई, धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। हामी जति फुर्केर जान्छौँ नि, जब त्यहाँ पुगेपछि त्यहाँको कष्टकर जिन्दगी भएपछि त्यसपछि हामी पछुताउँछौँ, आफ्नो नेपाल सम्झिन्छौँ झलझली। तर हेर्नुहोस् विडम्बना, बीसौँ लाख खर्च गरेर गएको हुन्छ, ऋणमा परेर गइया हुन्छ, खाए खा नखाए घिच। हामी आफ्नो घरमा भाँडा माझ्न लजाउँछौँ, अर्काको टोयलेट सफा गर्छौँ, अर्काको पाकिस्तानीसँग गएर सुत्छौँ। किन भन्नुहोस् न? पैसा कमाउनु पर्यो, पापी पेटको सवाल छ, पेट पनि बाँच्नै पर्यो, घर परिवारमा ऋण छ, ऋण पनि तिर्नै पर्यो। त्यसैले गर्दा यस्तो अनैतिक काम भएको हो। त्यसैले गर्दा ऋण गरेर विदेश जाने होइन, मेरो चाहिँ यो आग्रह छ। दुःख जेलो गरेर हामी यहाँ चाहिँ हामी तिनवटा घरमा भाँडा माझ्यौँ भने पनि 20,000 25,000 कमाउँछौँ, त्यति गर्न हामीलाई यहाँ लाज हुन्छ। तर विदेशमा गएर नि हामी पाकिस्तानीको बङ्गालीको ओछिन बन्छौँ, त्यो चाहिँ लाज हुँदैन। यो परिस्थितिले गर्दा नेपाल समाज बिग्रिया हो।
अब यसको भनौँ न यस्ता जुन घटनाहरू अलिक न्यूनीकरण गर्नका लागि चाहिँ के लाग्छ तपाईँलाई, के गर्नु?
यदि श्रीमती विदेश पठाउन सक्नुहुन्छ भने कि जानुहोस्, श्रीमान श्रीमती जानुहोस्, सिङ्गल पठाउने। अनि कोहीसँग बोल्यो भने, कोहीसँग हाँस्यो भने, किनभने त्यहाँ त बोल्न पनि पर्छ, हाँस्न पनि पर्छ, सहयोगको लागि पनि गर्नुपर्ने हुन्छ। त्यो बोल्यो हाँस्यो भने तपाईँहरूले असाध्यै माया गर्ने श्रीमती कोहीसँग हाँसेको देख्दा रिस उठ्छ। म उदाहरण मैले आफैले आफैलाई दिएँ, म कोहीसँग हाँसेँ भने म राम्री छु, म कोहीसँग हाँसेँ भने मेरो श्रीमानले शङ्का गर्छ, किनभने मेरो श्रीमती राम्री चाहिँ कुनै त्यो केटाले पट्याइहाल्छ कि भन्ने। म नै मेरो श्रीमान र म बाइकमा हिँड्यो भने मेरो श्रीमानले राम्री चटक्क परेको केटी देख्यो भने हेर्छ, म चिमट्छु, किनभने ओहो मेरो श्रीमान मभन्दा पनि उता लालायती हुन्छ भनेर। यो एउटा अपोजिट सेक्समा आकर्षण हो, यसमा अन्यथा लिनु हुँदैन। यो सम्बन्धित निकायले न्याय दिन्छ।
सबै महिलाहरू गलत हुन्छ भन्ने पनि छैन होइन, सबै सही हुन्छ भन्ने पनि छैन।
सबै महिला पुरुष त्यस्तो त गलत हुँदैनन्, छैन। सबै महिला पुरुष सबै सही हुन्छ भन्ने छैन। तर हेर्नुहोस्, जसले धेरै माया गर्छ नि त्यसैले बढी शङ्का गर्छ। यो कुरा चाहिँ ढुक्क भइदिनुहोस्।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त हस्।